नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल शेयर बजमा। आज हामी तपाई समक्ष मेगा ब्याङ्क नेपाल लिमिटेडको कम्पनी विश्लेषण लिएर उपस्थित भएका छौँ। नेप्सेमा सूचीकृत वाणिज्य ब्याङ्कहरूमध्ये दोस्रो बजारका लगानीकर्ताहरूमाझ लोकप्रिय स्टक मेगा ब्याङ्क नेपाल लिमिटेड पनि एक हो। विक्रम सम्वत 2067 सालदेखि सञ्चालनमा आएको यस ब्याङ्कले वर्षेनी आकर्षक प्रतिफल वितरण गरिरहेका कारण दोस्रो बजारका लगानीकर्ताहरूमा यो लोकप्रिय बन्न सफल भएको हो। आज हामी यसै ब्याङ्कको फन्डामेन्टल एनालिसिसका साथै पछिल्लो समय टेक्निकल एनालिसिसले के देखाइरहेको छ भन्ने जानकारी दिन गइरहेका छौँ। आशा छ तपाईहरूले भिडियो मन पराइदिनुहुनेछ। हामी फन्डामेन्टल एनालिसिसबाट सुरु गर्छौँ। हलो टु हाइड्रो स्लोगनसहित अगाडि बढेको यस ब्याङ्कको केन्द्रीय कार्यालय राइजिङ मल, कमलादी, काठमाडौँमा छ। ब्याङ्कले हाल 206 शाखा कार्यालय, 31 एक्सटेन्सन काउन्टर, 142 एटिएम, 89 शाखा रहित कार्यालय मार्फत सेवा दिइरहेको छ। ब्याङ्कको 3200 भन्दा बढी मेगा रेमिट एजेन्ट्स छन्। ब्याङ्कले हालसम्म 2 विकास ब्याङ्कलाई आफूमा गाभिसकेको छ भने एक विकास ब्याङ्कलाई एक्वायर गरिसकेको छ। ब्याङ्कले विक्रम सम्वत 2073 साल वैशाख 13 गते रूपन्देही जिल्लाको बुटोलमा केन्द्रीय कार्यालय रहेको पश्चिमाञ्चल विकास ब्याङ्क लिमिटेडलाई आफूमा गाभेको थियो। त्यसैगरी ब्याङ्कले विक्रम सम्वत 2075 साल वैशाख 30 गते काठमाडौँमा केन्द्रीय कार्यालय रहेको टुरिज्म डेभलपमेन्ट ब्याङ्कलाई मर्ज गरेको थियो। त्यस्तै ब्याङ्कले गत असार 21 गते मात्रै कास्की जिल्लाको पोखरामा केन्द्रीय कार्यालय रहेको गण्डकी विकास ब्याङ्कलाई प्राप्त गरी एकीकृत कारोबार सुरु गरेको थियो। मेगा ब्याङ्कका अध्यक्षमा भोज बहादुर शाह हुन्। यसको बोर्ड अफ डिरेक्टर्समा गोपाल खनाल, मदन कुमार आचार्य, मुक्तिराम पाण्डे, डाक्टर इन्द्रबहादुर मल्ल ठकुरी, बालकृष्ण शिवाकोटी र शिवादेवी काफ्ले हुन्। ब्याङ्कको सिइओ अनुपमा खुन्जेली हुन्। नेपालको वाणिज्य ब्याङ्कको इतिहासमा उनी पहिलो महिला सिइओ हुन्। अब यस ब्याङ्कको वित्तीय अवस्था कस्तो छ हेरौँ। गत आव अर्थात् आव 2076-77 मा 13 अर्ब 13 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 4 अर्ब 46 करोड रुपैयाँ छ। सो अवधिसम्ममा ब्याङ्कले 1 खर्ब 27 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने रु 1 खर्ब 10 अर्ब रुपैयाँ कर्जा तथा सापट्टि र 4 अर्ब 55 करोड रुपैयाँ लगानी गरेको छ। गत आवमा ब्याङ्कले 4 अर्ब 17 करोड रुपैयाँ खुद ब्याज आम्दानी र 5 अर्ब 11 करोड रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। गत आवमा ब्याङ्कले 1 अर्ब 52 करोड रुपैयाँ खुद मुनाफा कमाउन सफल भएको छ। गत आवमा ब्याङ्कको इपिएस 11 रुपैयाँ 57 पैसा रहेको छ। ब्याङ्कको पिई रेसियो 19.53 गुणा रहेको छ। ब्याङ्कको प्रतिशत नेटवर्थ 133 रुपैयाँ 98 पैसा रहेको छ। अब हामी स्क्रिनमा ब्याङ्कले पछिल्लो 7 आवमा कति लाभांश र हकप्रत सेयर वितरण गरेको छ देख्न सक्छौँ। अघिल्लो आव अर्थात् आव 2075-76 मा ब्याङ्कले 11.75% नगद लाभांश वितरण गरेको थियो। त्यसैगरी आव 2074-75 मा ब्याङ्कले 1% बोनस सेयर र 6.85% नगद लाभांश गरी कुल 7.85% लाभांश वितरण गरेको थियो। अब हामी ब्याङ्कको प्राविधिक विश्लेषणले के सङ्केत गरेको छ त्यो बुझौँ। क्यान्डलस्टिक। पछिल्लो कारोबार दिन ब्याङ्कको सेयर मूल्यले लामो टुप्पी तथा छोटो पुच्छर भएको रातो मैनबत्ती बनाएको छ। यसले बजारमा खरिदकर्ताको तुलनामा बिक्रीकर्ता हावी रहेको सङ्केत गर्दछ। सो दिन ब्याङ्कको सेयर मूल्य अघिल्लो दिनको तुलनामा 2 रुपैयाँ घटेर 226 रुपैयाँमा अन्तिम कारोबार भएको थियो। सो दिन ब्याङ्कको हाई प्राइस 232 रुपैयाँ रहेको थियो भने लो प्राइस 225 रुपैयाँ थियो। एमएसिडी। भदौ 11 गते प्राविधिक विश्लेषणको उपकरण एमएसिडीमा बुलिस क्रसओभर देखिएको छ। यसले आगामी दिनमा ब्याङ्कको सेयर मूल्य बढ्ने सङ्केत गर्दछ। इएमए अर्थात् एक्सपोनेन्सियल मुभिङ एभरेज। गत साता ब्याङ्कको सेयर मूल्यमा गोल्डेन क्रसओभर देखिएको थियो।
भदौ 9 गते ब्याङ्कको 5 दिने EMA ले 20 दिने EMA रेखालाई यस्तो क्रसओभर बनाएको थियो। यसका साथै भदौ 7 गते 60 दिने मुभिङ एभरेज र 20 दिने मुभिङ एभरेजले पनि यस्तो क्रसओभर बनाएको छ। यस्तो क्रसओभरले आगामी दिनमा ब्याङ्कको सेयर मूल्य बढ्ने सङ्केत गर्दछ। RSI अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। भदौ 11 गते ब्याङ्कको 14 दिने RSI 53.23 स्केलमा रहेको छ। यो न्युट्रल जोन हो। यसले बजारमा ब्याङ्कको सेयर खरिद बिक्री चाप सन्तुलनमा रहेको सङ्केत गर्दछ। RSI 30 देखि 70 स्केलसम्मको क्षेत्रलाई न्युट्रल जोन भनिन्छ। 70 स्केलभन्दा माथि गएमा त्यसलाई ओभरबट जोन भनिन्छ, जसले खरिद चाप बढिरहेको सङ्केत गर्दछ। त्यसैगरी 30 स्केलभन्दा कम भएमा त्यसलाई ओभरसोल्ड जोन भनिन्छ, जसले बिक्री चाप बढिरहेको सङ्केत गर्दछ। अध्ययन प्रयोजनको लागि गरिएको यो विश्लेषण आफैमा पूर्ण होइन। लगानीकर्ताले लगानीको निर्णय गर्नु अघि थप विश्लेषण गर्नु आवश्यक छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। यसका साथै सेयर सम्बन्धी थप भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोला। यदि सेयर सम्बन्धी केही जिज्ञासा भएमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।